यो अब हाम्रो आलु तयार भयो, हामीले यसरी खाने, नुन खोर्सानीसँग चोप्ने र खाने नि, यो घिचुवा खुवाइले खुवाने हो होइन। भाइ पनि के छ त्यस्तो? हेलो, यति बेला म आज चाहिँ ठ्याक्कै लेकाली क्षेत्रमा आइरहेको छु। कुहिरो चारैतिर कुहिरो टलमल लागिरहेछ। यति बेला चाहिँ यो क्षेत्रको चाहिँ विशेष गरी आलु निकाल्ने सिजन। हेर्नुहोस्, यो मकै चाहिँ देखिएको मकैहरू चाहिँ झन्डै माघ अन्तिम या फागुन लाग्दै छरेको मकैहरू छ। यस्तो छ अवस्था, भर्खर भर्खर धान चौरा आउँदैछ भने म यति बेला आलु खन्दै गर्नुभएको छ यहाँका मेरा यो घरको घरबेटी आमै, उहाँसँग थोरै यो अन्तर्वार्ता लिन्छु। उहाँले आलु कसरी फलाउनुहुन्छ, कुन जातको आलु, त्यो पनि प्रश्न पार्छु। विशेष आलु खेतीको कस्तो हो, यहाँको के छ, जुन आलु खेतीमा निर्भर कसरी भएर कसरी पाल्नुहुन्छ, सम्पूर्ण भिडियो चाहिँ तपाईँहरूलाई म यो युट्युब आजको भिडियो मार्फत चाहिँ सबै जानकारी दिएर पठाउनु। म खोज्दै हिँडेको घरबेटीहरूलाई खासै भेटिएला जस्तो लाग्दैन। म मकैबारीभित्र हराइसकेँ, कहाँ हो कहाँ। त्यही पनि आलु खन्दै गरेको दृश्य उयो देखाउनु पऱ्यो भनेर यहाँनिर पो खन्दै हुँदो रहेछ। आलु खन्नुभएको कि गोड्नु भएको यो?
यो गोडेको।
आलु पनि निकाल्दै हुनुहुन्छ?
ऊ तल तल उहाँ तल हेर्नु त हौ।
ल, आलु निकाल्ने कार्यक्रम भएछ। मकै गोड्ने, आलु यसरी निकाल्ने आलु।
होइन, म त भिडियो बनाउनु हुँदो रहेछ अनि
अनि उहाँ पनि आलु खनिदिन छोरी पनि आउनु भएको रहेछ। एउटा बोटमा कति आलु फल्छ?
एउटा बोटमा 10 दाना 12 दाना फलो अहिले त। खोइ आलु यहाँ हेर्नु त।
ल खोइ आलु, ल यसपालि आलु कुन आलु, कुन जातको आलु यो?
यो सोलु खम्बेले।
ए खम्बे, ए सोलु खम्बे आलु अरे।
खम्बे हो।
यसरी आलु निकालिन्छ अनि
यसरी
यसरी राखिन्छ भने यहाँनिर चाहिँ यसरी जग हुन्छ।
यसरी झकमा
जगमा चाहिँ आलु ड्याङ्ग थुपार्ने हो अनि यसलाई माथि सुकाउने हो।
टाढमा पनि जाने नि त।
अब यहाँ यसरी खन्ने, मकैहरूलाई यसरी मकैलाई माटो लगाइदिने।
माटो लाउने।
यो चाहिँ कति महिनामा फल्छ आलु यो?
यो आलु
हजुर,
माघ फागुन चैत वैशाख जेठ असार।
माघ फागुन चैत वैशाख जेठ असार, 5-6 महिनाको कमाइ आलु। अनि वर्षमा कति हुन्छ तपाईँको आलु?
मेरो आलु लगभग 80 मुरीभन्दा बेसी हुन्छ।
80 मुरी भन्दाखेरि घरमै आएर बेच्नुहुन्छ। अनि यो यता त धान हुँदैन।
धान खाने हो यो।
यो चाहिँ तपाईँको साकेला गाउँपालिका माथि उहाँको चाहिँ माइती गाउँ, माइती गाउँमा गएर चाहिँ धानसँग साटेर या आलु बेचेर धान खानुहुन्छ।
धान पैसा लगेर
उहाँ लोकल धान खानुहुन्छ, जुन त्यो बजारको चामल खानुहुन्न। ए आलु बेच्ने हो अनि लोकल धान धानै किन्नुहुन्छ अनि धान सुकाउन ल्याउने यहाँ खाने चलन छ यो सेमातिरको।
खाने हो।
यो मकै कति वर्ष भयो छर्नु भएको?
यो मकै
पोहोर छर्नु भएको होइन, फागुनमा चैत वैशाख जेठ असार साउन लाग्न आँटिसक्यो मकैको।
यो फागुनमा पाकेको छैन
एक दुईवटामा 2-3% मकैहरू चाहिँ धान चौरा आएको छ भने अरू चाहिँ आउने तयारीमा देखिन्छ भनेर चाहिँ यहाँ अब हामी माथि स्टोर पनि देखाउँछौँ।
अहिले देखाउँला।
स्टोर कस्तो छ यहाँको चाहिँ। ट्याक्क आलु निकाल्ने।
धान पनि त्यति नै छ।
यसपालि आलु अलिक कम फल्यो।
पहिलाभन्दा अहिले कमै फलो।
ए यसपालि अलिक कम फल्ने भएछ आलु भनेपछि ठिकै छ।
खडेरीले लडायो।
खडेरीले लडायो अरे। ल मकैबारी
मकै बारी गणेश कुमार कार्कीको बारी।
गणेश कुमार कार्कीको यो चाहिँ खेती उयो माथिदेखि गणेश कुमार कार्की घर। अनि यो चाहिँ गणेश कुमार कार्कीको मकै खेती, भित्र आलु बोडीहरू चाहिँ प्रशस्त मात्रामा छ है। यो चाहिँ आलुको बोट, यो चाहिँ बोडी, यो चाहिँ लहरा देखेको बोडी,
थारो
थारो
अहिलेको आलु यहाँ हेर्नु, धराने आलु यो।
यस्ता रहेछन्। धराने
छैन अहिले,
छैन यसपालि आलुले
निल खायो।
निल खायो, एसीले निल खायो। त्यो यसपालि कम फलेछ।
निल खायो। ए।
आलु बारी कोही कोही त राम्रै फलाइरहेछ,
होइन यो आलु अहिले फलेन है, फलेन। तै पनि सिलो साङ्लो गर्दा अलिअलि हुन्छ होला।
भइहाल्छ नि,
उहाँको अर्को झ्याक पनि लगाएको खै भरिएन।
कसले तपाईँले बोक्नु हो र भरेर?
भरियो भरियो।
मेरोमा
यसरी भारी लाउने अनि घरमा गएर ल्याम्मा घोप्ट्याउने होइन।
घरमा यता उदैन भप्प्याएको
यता आउँदा एक झर्क घोप्ट्याएँ घरबारीतिर, भोलिपर्सि मिउसालाई चारो।
ए
खै
पक्रिनु चिसो चिसो लाग्छ हो। अबै
ल नफ्याँक्न, मार्नुपर्छ
हो त नि।
त्यहाँ, मार्नुपर्छ कहाँ त्यसरी। यसलाई त मारिहाल्नुपर्छ।
काटेको
यसलाई यहाँ
साङ्ली खोला
सानी खोला बुहारी।
म खोलिदिन्छु।
के बटुला
के छ
यहाँ रहेछ स्टोर, पुरै स्टोर यसरी राखिएको छ। यता यता
यता अगाडि खोल्यो नि।
यता पुरै यहाँ ल्याएर यसरी घोप्ट्याउने। कति मुरी जति घोप्ट्यो यहाँ?
यहाँ? यहाँ आलु 10 मुरीभन्दा बेसी छ,
10 मुरीभन्दा
10-15 मुरी धेर,
15 मुरी जति छ।
एक गरको आधी मात्रै फरक होइन। कति गर छ? हजुर,
अब खन्नु छ, एक छेउ पनि भएको छैन।
4, 5 5 6 अरे होला।
एक छेउ पनि भएछ, 10-5% जति चाहिँ खन्नु सक्नुभयो होला, अरू प्रतिशतहरू बाँकी छ भने झन्डै 10 मुरीको हाराहारीमा चाहिँ आलु घरमा 10 मुरीभन्दा अलिक
10 मुरी त धेर छ, 15 मुरीभन्दा तल छैन आलुको दाना।
15 मुरीको हाराहारी चाहिँ आलु। कुन जातको आलु हो?
एकदम सेलुखम्बु लिएर आएको।
सोलुखुम्बु आलु। अहिले माटो सर चाहिँ यो माटो आफै सुकेर झरेपछि मात्रै बेच्ने योग्य हुन्छ।
हो, यसपालि 50 जान्छ,
यसपालि कसरी बेच्ने? 50 रुपियाँ केजी घरैबाट उठाएर
यसपालि 50 ले जान्छ आलु।
होइन, धान किन्ने होइन त।
धान
भोक्रा लाने
ल ठिक, ल
बिरालोको बच्चा छ, बिहाएर
धान पनि यता रोक्रो रोक्रो छ भन्न
धानमा किन्ने छ।
सुत्केरी कहाँ बिहायो भन्नु त?
यहाँ हौ। ल
लु
ल दुईटा रहेछन्
धानमा बिरालो बिहाए।
बच्ची उही
अब आलु बक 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 उम्लिँदैछ। यो आलु पाकिसकेपछि हामी खाएर जाने हो। आलु पाकिसकेको छ, उहाँ दिदीले हामीलाई छान्दै हुनुहुन्छ।
ल घिउ,
यो चाहिँ टक्क किचकीको अचार, जिम्मोको अचार भनेपछि उहाँ हामी अब आलु खान्छौँ।
ल घिउ, ल घिउ।
अब यहाँ आमाले मलाई घिउ पनि तयार पारिसक्नुभयो, म यो घिउ लाने हो रुममा खानु। यहाँ आलु खाने केटाहरू वेटिङमा छ, गोविन्द कटुवाल अनि यता ढलिया छ। अब आलु खाएर बिउजिन्छ, सक्दैन उठ्न, भोकले उता नै परेको छ, अन्तिम अवस्था छ। के छ, काम छैन, खायो बस्यो हग्यो है।
छैन, त्यही हो, पानी पर्छ पानी पर्छ अब।
ल ल ल, अब हामी आलु खानेछौँ।
यसलाई नगर न।
कप कप खोइ मलाई खुवाइदियो नि, अलिअलि खाइदेऊ।
आलु यत्रो छ नि।
आलु यत्रो
यो अब हाम्रो आलु तयार भयो, हामीले यसरी खाने, नुन खुर्सानीसँग चोप्ने र खाने नि, यो घिचुवा खुवाइले खुवाने हो होइन। अब भाइ पनि के छ त्यस्तो